हेलो हाई सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। सेवारो नमस्ते। अनि मैले चाहिँ अहिले के निर्णय गरेको छु भन्दाखेरि अब ड्युटीदेखि आएर बेलुकी, बिहानको त देखाउन सक्दिनँ, बेलुकी चाहिँ अब के देखाउन लागिरहेको छु तपाईँहरूलाई भन्दाखेरि म चाहिँ हप्ता दिनमा 7वटा मेनुमा मलाई कम्पनीले के के खानेकुराहरू दिन्छ त हैन, बेलुकाको चाहिँ खानेकुराहरू के के दिन्छ त, म त्यो खानेकुराहरू खाएर मुकबाङ गरेर देखाउन चाहन्छु तपाईँहरूलाई। अनि त्यस पछाडि यदि विमल लिम्बू सब्सक्राइबर्स हुनुहुन्छ भने सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ विमल लिम्बूसँग सब्सक्राइब गरेर जोडिनु होला। अनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ पनि भन्न चाहन्छु। र आजको मेरो यो मेनु नम्बर 2 मा चाहिँ के के खानेकुरा छ त भनेर म देखाउन चाहन्छु है त। मेनु नम्बर 1 मैले हिजो देखाएको छु, अब यो मेनु नम्बर 2 है त। ल आजको मेरो खानेकुरा के के रहेछ भनेर त देखिसक्नु भएको छ अगाडि। दाल र भात, मेनु नम्बर 2 मा दाल र भात, र यहाँ चाहिँ मसँग मकैको सलाद, मकै अब काँचो मकै हो, यो मकैको सलादलाई यसरी हाल्ने, यसरी। मकै र दही हालेको सलाद हो र यो बरियोहरू पनि छ यसमा। र अब यो केरालाई पनि हाल्ने। खानेकुरा त अचम्म स्टाइलले खान्छु नि त म। यसलाई चाहिँ यहाँनिर राख्ने। अनि दही पनि छ। दही प्लस देख्न सक्नुहुन्छ। ल अब चाहिँ खाने है त। सुरुमा थोरै दही खानु पर्यो। दहीमा चाहिँ दही अलि अमिलो भएको कारणले गर्दाखेरि मैले चिनी हल्का हालेको छु यसमा चाहिँ। बब्बाल मिठो भएको छ। अनि मसँग लसुन पनि दुईटा छ। ल त हजुर है। काँचो मकैको सलाद बब्बाल छ, मिठो। गाउँमा तपाईँहरूलाई याद छ, कहिलेकाहीँ हामी यो साउन को सिजनमा चाहिँ दुधे मकै, हरियो मकै दार्थ्यौँ क्या हामी। भनेको मतलब हामी दारेर खान्थ्यौँ। त्यो कलिलो मकैदेखि दुध आउँछ नि त, त्यसलाई चाहिँ दुधे मकै भन्छौँ हामी। तपाईँहरू कतिलाई त मैले यसरी भात खाएको देख्दा अनौठो पनि लाग्छ होला है, काँचो मकैसँग दाल र दालमा मिसाएर केरा मिसाएर यसको स्वाद छुट्टै छ क्या।
बब्बाल मिठो। भात खानुको धुनमा दही त खाएकै छुइनँ, अब दही अहिलेछिन खान्छु। फेरि म चाहिँ खाएपछि खाएको खाएकै हो, त्यो नसकिन्जेलसम्म बिसाउने चलनै छैन। मकै धेरै, यहाँ मकै नै मकै छ। काँचो मकै धेरै भयो। खाइ त यस्तो छ त, सनक्कै। अब यो दही खान्छु। जसले अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब दही त जाला जस्तो छैन तर मिठो छ। गुलियो भएर अहिले सकिदिइहाल्नु जस्तो हुन्छ। सनक्कै। ल धन्यवाद। भिडियो कस्तो भयो प्रतिक्रिया दिनुहोला र भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। आजलाई यति नै, ल शुभरात्रि।